मन्त्रालय फोहोर मैलासँग आउँदै गर्दाखेरि पहिलाका स्टोरीहरूमा त शहरी बिकास मन्त्रालय पनि गठन भएको थिएन। त्यही भएर यहाँ कति कुराहरू इन्स्टिट्युसनल त्यो मेमोरीको कुरा पनि चाहिँ यहाँ छैन। अनि मन्त्रालय पनि 59-69 सालमा गठन भइसकेपछि यो ल्यान्डफिल साइट बनाउने क्रम सँगसँगै यी धेरै चिजहरू जननिर्वाचित प्रतिनिधि आउनुभयो। सिस्टोल 40 मिटर अग्लो बनिसक्यो। त्यहाँ त्यसको जुन मापदण्डमा फोहोर विसर्जन गर्ने भनेको थियो, मापदण्डमा विसर्जन त भएन, तर जति समय भनेको थियो त्यो पनि भएन र त्यो एक हिसाबले अनियन्त्रित विसर्जन भएर स्थानीय जनताको जनजीवनमा प्रभाव पार्ने देखिने एउटा डरलाग्दो अवस्था सिर्जना भएको कुरा सत्य हो र त्यो कथा चाहिँ हामीले अबका दिनबाट नदोहोरिने गरी काम गर्ने प्रतिबद्धता गऱ्यौँ। किनभने इतिहासमा के कुरा गल्ती भयो त्योबाट सिकेर त्यसको पाठबाट हामी अगाडि जाने प्रयास गरेका हौँ। म आज हिजो इतिहासमा के भएको थियो भन्ने कुरा किन पुनरावृत्ति गर्दिनँ भने आज हामीले के गर्न खोजेका छौँ भन्ने कुरा यो प्रत्यक्ष हिसाबले शहरी विकास मन्त्रालयले त्यति बेला जोडियो जब बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटको सकिन लागेको काम रोक्ने अवस्था भयो, स्थानीय तहले अवरोध गर्ने काम भयो, उहाँहरूले काम गर्न दिनु भएन, साइट क्लोजमा काम गर्न दिनु भएन। त्यसपछि चैतको 16 गते तपाईँको म्याद सकिने कन्ट्र्याक्टरहरूले काम गर्न नपाएपछि हामीले त्यसको सरोकार राखेर उहाँहरूसँग समन्वय गऱ्यौँ। प्रधानमन्त्रीको कार्यालयमा बसेर सम्झौता भयो। अस्ति फागुनको 22, 23, 24 गतेसम्म उहाँहरूसँग बसेर सरोकारवालासँगै गरेको छ, जनप्रतिनिधिहरू पनि अलिअलि हुनुहुन्छ तर जो अगाडि आएछ त्यसैसँग बसेको छ। त्यसपछि फागुनको 26 गते मन्त्री परिषदको बैठकले केही निर्णय गर्यो, स्टियरिङ कमिटी बनाउने, फोहोर मैला प्राविधिक सहायता केन्द्र बनाउन शहरी विकास मन्त्रालयलाई यो एउटा त्यस्तो कुरा उठ्ने, स्थानीय तहमा फोहोर व्यवस्थापनको सन्दर्भमा भएका कानुनहरूलाई सङ्घीय सरकारले टेक्निकल सहायता नदिइकन नसकिने रहेछ भन्ने सिकाइको आधारमा त्यो कानुनलाई कम्प्याटेबल हुने गरी कानुन बनाउनलाई सैद्धान्तिक सहमति दिने र यो अहिलेका चालु गरिएका कामहरूलाई नियमित गर्नका लागि र यसलाई कोअर्डिनेसन गर्नका लागि एउटा काम गर्न निर्णय, यो एउटा समिति पनि गठन गरेर एउटा निर्णय भयो मन्त्री परिषदले। त्यस पछाडि लगालगी हामीले काम गरिरहेछौँ र खास गरी जनप्रतिनिधि साथीहरूसँगै हाम्रो इन्गेजमेन्ट किन भयो भने त्यहाँ दुईवटा खालको प्रवृत्ति छ। एक खालको साथीहरूले के भन्नुहुन्छ भने कुनै न कुनै काम चाहिँ अब स्थानीय जनप्रतिनिधि भनेका त जनताको मतद्वारा जितेका प्रतिनिधिहरू उहाँहरूबाटै हाम्रा कुराको सुनाइ होस् भन्ने जनप्रतिनिधि अरू जनताको पनि त्यो आवाज छ। यो मन्त्रालयमा पनि डेलिगेसन आउनुभएको थियो र मलाई पनि त्यो जायज लाग्यो। तर कतिपय साथीहरू हामी इतिहासमा हामी कुरा उठाउँदै आएका हौँ र सरोकारवालाहरूसँग सम्झौता गर्नुपर्छ भन्ने विषय हो। र आज काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ मलाई के भन्नुभयो भने इन्स्टिट्युसनल संस्थागत हिसाबले रिप्रेजेन्टेसनको तहमा हामी काम गरौँ, व्यक्ति व्यक्तिमा हामीले सम्बोधन गर्न सक्दैन भन्ने कुरा काठमाडौँको महानगरपालिकाको मेयरको पनि भनाइ हो र सरकारको हामी सबैको पनि लगभग त्यो भनाइ चाहिँ जायजै हो। सम्झौता हुन्छ भने सरकार टु सरकारै हुनु राम्रो र समझदारी छ भने सरोकारवालाहरूको विषयहरूका उठानहरू त्यो मार्फत ल्याउनुपर्छ भन्ने कुरा पनि उठेको छ। त्यो विषय चाहिँ हामीले त्योभन्दा अगाडि व्यक्ति व्यक्ति समूह समूह धेरैसँग सम्झौता गरिएको छ, भनिएको छ। मिडियाकर्मी साथीहरूले सरकारले यति धेरै ठाउँमा सम्झौता गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुहुन्छ, तर सम्झौता कहाँ थियो त भन्ने कुरा न मिडियाले ल्याइदिन्छ बाहिर, न सरोकारवाला साथीहरूले ल्याउनुहुन्छ, न सरकारसँग या महानगरपालिकासँग रेकर्डेड त्यस्तो व्यवस्था छ। यो खालि भनी सुनि आएका कुराहरू छन्। मैले अहिलेसम्म भेटेको एउटा मात्र 71 सालको फागुनको 14 गते भएको एउटा सम्झौता छ। त्यो बाहेक मैले लिखतमा केही पनि भेट्दिनँ र त्यो धेरैजसो चिजहरू यहाँ हामीले अहिले पछि त्यसलाई पुनरावृत्ति गर्ने बेलामा यो काम चाहिँ गरेर आएछौँ। र अहिले गरेको प्रयास पनि त्यही हो। हामीले त्यो उहाँहरूसँग गरेको सम्झौताको आधारमा सब यो जस्तो उहाँहरूले भनेका कुरा अहिले मिडियामा पनि आइरहेको कुरा के छ भने बञ्चरे डाँडा त्यो सेनिटरी ल्यान्डफिल साइटको सन्दर्भमा चाहिँ पूर्वाधारका काम गरिदिनुपर्छ यो त्यो भनेर क्याटेगोरिकल दिनुभएको छ। त्यो सरकारले गर्ने नै भइहाल्यो। जग्गा अधिकरण र मुआब्जाको कुरा गर्नुभएको छ। जग्गा अधिकरण र मुआब्जाको स्टोरी 1780-81 रोपनी जग्गा अलरेडी किनिसकेको छ सरकारले। अब त्यसपछि त्यो ककनी साइडको पानी ढलोको दायाँ बायाँ कहाँ हो 3500 रोपनी जग्गा किन्नुपर्छ भन्ने उहाँहरूको स्थानीय तहको जनप्रतिनिधिहरूको छैन, त्यहाँ स्थानीय सरोकारवालाहरूको माग त्यो छ। त्यो 3500 रोपनी जग्गा के को आधारमा किन्ने भन्ने कुरा सरकारी इन्टिटीलाई चाहिँ कानुनसम्मत ढङ्गले चल्ने संस्थाले के को आधारमा किन्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ। त्यसपछि फागुनमै प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदाखेरि के भनिएको छ भने त्यो जग्गा 3500 रोपनी या 35 रोपनी या 35,000 रोपनी किन्ने के सरकारले किनिदिने के हो, त्यसको चाहिँ पनि आधार चाहिन्छ।
इआइएको रिपोर्टको आधारमा त्यसलाई निर्गोल गर्न सकिन्छ आवश्यक हुने भए। तर इआइएलाई केले निर्धारण गर्छ भने बन्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइटमा हामीले जब फोहोर खसाउँछौँ, त्यो फोहोर खसाइसके पछाडि यो सिस्डोललाई हामी पोस्ट क्लोज कसरी गर्छौँ, पोस्ट क्लोज गर्नलाई त्यो पोस्ट क्लोज गर्ने इस्यु सँगसँगै वातावरणीय प्रभाव मूल्याङ्कन गरेर गर्नै पर्ने भए चाहिँ सरकारले खरिद गर्नुपर्छ जग्गा भन्ने इस्यु हो। त्यसकारण पोस्ट क्लोज कसरी गर्छौँ, कुन टेक्नोलोजीबाट, कुन मोडालिटीबाट गर्छौँ भन्ने एउटा इस्यु छ। र त्यो अब सिसडोल लगभग हामीले पोस्ट क्लोजको ठाउँमा लैसके पछाडि आज त्यसभन्दा पछाडिका सबै फोहोरहरू हामीले शहरी विकास मन्त्रालयले पहिले बनाएको ल्यान्डफिल साइटको सेल 1मा फोहोर खसाउन रेडी छ, त्यहाँ खसाउने भन्ने कुरा पहिले भएको र त्यहाँ फोहोर खसाउँ भन्ने कुरा हामीले गरिरहेको थियौँ र फोहोर खसाउने सुरु पनि भएको थियो। सेल 2 पनि बिचमा यो अलिकति त्यहाँको प्राविधिक कुनै कम्पोनेन्टमा चाहिँ सामान पाएन अथवा कन्ट्र्याक्टरले सही सामान ल्याएन, त्यस कारण हाम्रो आयोजनाले त्यो सामान फर्काएर पहिलाकै सामान हाल्ने भन्ने कुरा गरिसकेपछि ढिलो भयो। त्यो सेल मेम्ब्रेन, जियो मेम्ब्रेन के के भन्ने चिजहरू यस्ता मैले नजानेका प्राविधिक विषय भए ती चिजहरू गरिसकेपछि त्यो काम भइरहेछ। अहिले त्यो बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट के छ अनि सर्फेस वाटरलाई ड्रेन गरेर खोलामा पठाउने अनि।